अनि
कहिलेसम्म होला त गद्दी आरोहण?
2082 सालको जेठ 15 गते हुन्छ भनेर त मैले भने नि त। मलाई लाग्छ यो व्यवस्था छन्जेल दुर्गा प्रसाई छुट्दैन, यो व्यवस्था छन्जेल दुर्गा प्रसाई छुट्दैन। तर अब 2082 सालको जेठ 15 गते अहिलेको चाहिँ गणतन्त्र व्यवस्था अन्त्य हुन्छ र नेपालमा राज संस्थाको स्थापना हुन्छ। त्यो कुरो पक्का हो,
भनेपछि राजा जेठ 15 गते हामीले राजालाई गद्दीमा देख्न सक्छौँ।
देख्न सकिन्छ। शक्ति साधना नभइकन सत्ता प्राप्त हुँदैन। साथीहरूले चाहिँ वैशाखमा ढिलो भयो ढिलो भयो भन्थे, आत्तिन हुँदैन मात्तिन हुँदैन, वैशाखमा केही पनि हुँदैन भने। किन मुहुर्तले पनि साथ दिन पर्यो, शक्ति साधनाले पनि साथ दिन पर्यो।
जेठ 15 गते चाहिँ हाम्रो आन्दोलन चाहिँ कस्तो तरिकाको देख्न सक्छौँ? 15 गते त आन्दोलन घोषणा गर्नुभयो,
आन्दोलन हो, घोषणा होइन।
आन्दोलन अब राजालाई ल्याउने भन्नुभयो, यसरी त नआउने, आज राजालाई ल्याउन सकिँदैन होला, यी नेताले पकड त छुट्दैनन्।
राजा होइन होइन होइन, तेरिका राजालाई ल्याउनलाई ढुङ्गा हान्न पर्दैन, मुड्की हान्न पर्दैन, बार भत्काउनु पर्दैन, जिन्दाबाद मुर्दाबाद भन्न पर्दैन, घोषणा गरिदिए भइहाल्छ,
घोषणा गरिदिने सिधै।
घोषणा गरिदिने सिधै भइहाल्छ।
यी नेताहरूले मान्ला त संविधानमा छैन भन्छन्, के भन्छन्?
जनता र राजाको बिचको कुरा हो, यहाँ कुनै दल छैन। जनताको नासो जनतालाई सुम्पेपछि हामी जनताले यो थाम्न सकेनौँ। तदीय वस्तु गोविन्द तुभ्यमेव समर्पित ल है, सरकारले नै सम्हाली बक्सनुपर्छ, हामीले सम्हाल्ने हो नि त। अहिलेको बहुदलीय प्रजातन्त्रलाई मास्ने भनेको छैन नि, बहुदलीय प्रजातन्त्रले मास्ने भनेको छैन भनेदेखि कसैलाई काट्ने मार्ने छेक्ने थुन्ने कसैको सम्पत्ति हरण हुने होइन। धर्मलाई मान, राजालाई मान, शासन चलाऊ। शासन चलाउने त अहिलेकै नेताहरूले भए, बहुदलले मास्न खोजेको छैन। तर यिनका सम्पत्ति भोलि अख्तियारको कारवाहीमा अनधिकृत रूपमा चाहिँ सम्पत्ति कमाएको छ भने यिनको सम्पत्ति जफत हुन्छ, यी पनि कैद पर्छन्। नत्र भने कसैले छेक्ने थुन्ने काट्ने मार्ने सम्पत्ति जफत हुने होइन। राजाले घोषणा गर्ने अनि जनताले जय जयकार गर्ने, आन्दोलन गर्न पनि पर्दैन, ढुङ्गा मुढा गर्न पनि पर्दैन, यो अकाट्य हो बाबु। राजा आयो कि आएन भन्ने होला। अब यो मौलो, यसको केही ढङ्ग थिएन, फुस्रो भएको थियो। हिजो चाहिँ नि यहाँ तोरीको तेलले टिलिक्क टल्काएर सजायो। यहाँ तलपट्टि धानको टोपरी, धानको टोपरीमाथि चामलको टोपरी, अब यहाँ तामाको पाथी, यहाँ गोर्खा दरबारको मारा हान्ने घुँडा, त्यो सिँगारेर ठाडो बनाएर राखेको छ। त्यो राज्य सत्ताको प्रतीक, राजाको प्रतीक।
यो खास यो खोडा चाहिँ त्यसरी राख्नुको चलन चाहिँ के कसरी भयो?
त्यो त मैले भन्दैछु त, राजाको सवारी भएन यहाँ, राजाको प्रतीकको रूपमा घुँडा छ त्यहाँ। राजालाई सामान्यमा राखेर सङ्कल्प गर्ने, भरे त्यहाँ अभिषेक दिने, त्यहीँ टिका लाउने।
उहाँ चाहिँ खोडालाई चाहिँ मतलब पृथ्वीनारायण शाहको रूप दिएको हो कि?
पृथ्वीनारायण शाह अहिलेको श्री 5 महाराजा धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको प्रतीकको रूपमा खुँडा स्थापना गरेको छ। त्यही खुँडाले यहाँ बलि दिन्छ बडा दसैँमा, सतार रागोको बलि दिने।
के 17वटा राँगोको?
सतार भनेको एकदम उन्मत्त खालको 22 अङ्गुल सिंह भएको सतार रागोको बलि दिने खुँडालाई राजाको प्रतीकको रूपमा सिँगारेर तलपट्टि धानको टोपरी, धानको टोपरीमाथि चामलको टोपरी, तामे पाथी, तामेमाथि टन्न चामलले भरेको छ, त्यहाँमाथि खुँडालाई सिँगारेर राखेको छ। त्यो राजाको प्रतीक। राजा भनेको द्रव्य शाह पृथ्वीनारायण शाह होइन।
ज्ञानेन्द्र शाह।
हाल श्री 5 महाराजा धीराज, अर्कोले पूर्व राजा भन्छन्, हामी पूर्व राजा भन्दैनौँ, हामी चाहिँ श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भन्छौँ। त्यो प्रतीकको रूपमा भरे खुँडा जगाउने हुन्छ यहाँ, भरे समापनमा महाकाली नृत्य हुन्छ।
लुटतन्त्र पालेर, लुटतन्त्र पालेर देश बनाऊ भ्रष्टाचार फालेर, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
सबै नेपालीहरूलाई जसरी पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभएको थियो, सबै नेपालीहरू एकीकरण हुनु पर्यो, एक ठाउँमा आउनु पर्यो, मुलुकलाई माया गर्नु पर्यो, मुलुक द्रोही भ्रष्टाचारी को हुन् चिन्नु पर्यो। खाडीमा गएर पसिना बगाएर ज्यान गुमाउने होइन, यति सुन्दर मुलुकमा बसेर यो मुलुक बनाउने हो। यो मुलुक कसैले बनाउन दिएन भने त्यसको हिसाब किताब पनि गर्ने हो। जय गोरु गोरखनाथ, जय गोरखकाली। ठ्याप्प मौलो छ, मेरा अगाडि 20-30 जना मुलुकलाई माया गर्ने नागरिकहरू हुनुहुन्छ। त्यसपछि शरीरमा सर र र र र र र र इनर्जी आयो, भैरवले इनर्जी हालिदिनु भयो। नेपालको इतिहासमा पहिलोचोटि त्यो मौलोमा उखु, एउटा सिम्बोलिक रूपबाट उखुहरू राखेर त्यो उखुलाई चाहिँ के सम्झेको थियो भने नेपालका तमाम भ्रष्टाचारीहरू, नेपाल बिक्री गर्ने देशद्रोहीहरू, नेपालीका खुन पसिना चुसेर विदेशमा महल ठड्याउनेहरू, देश बिक्री गर्नेहरू जति पनि छौ तिमीहरूलाई आज सिम्बोलिक रूपमा मौलोमा बलि चढाउँछु भनेर बलि चढाएर आएको। बलि चढाइदिए सिम्बोलिक रूपमा। मैले चाहिँ जब बलि हाने, बलि छिनो, बलि छिनिसकेपछि सबैले जय गोरख जय काली भन्नुभयो, जय भैरव भन्नुभयो। अलिकति बाँकी रहेछ, विदेशमा थुपारेको चाहिँ काटिएको रहन्छ, विदेशमा थुपारेको काटिएको रहन्छ। र मैले दुईचोटि मौलामा बलि हान्नु पर्यो। अर्कोचोटि विदेशमा थुपारेको सम्पत्ति पनि फिर्ता ल्याउने, विदेशमा सम्पत्ति थुपार्न पाइँदैन, गरिब जनताको पैसा पृथ्वीनारायण शाहको दरबार कालीको अगाडि छौँ, पाइँदैन, ल्याइछ फिर्ता। त्यसपछि फेरि अर्कोचोटि मौलामा राखेर बलि दिएको च्वाट्टै छिनो, च्वाट्टै। जय जय गोरख, जय जय काली, जय जय भैरव, जय जय भैरव। पृथ्वीनारायण शाहको जय होस्। राजा हाम्रो हृदयमा बसिसके, अब कसैले खोज्न सक्दैनन्। हामी 77 जिल्ला र विश्वभरि जोडिसकेका छौँ। हामीलाई नेतृत्व गर्दै हुनुहुन्छ मुलुकका ऋषिले। सकियो कुरो सकियो, कुरो सकियो। र धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो राम्रो सोचाइको लागि, यति धेरै मान्छे गर्नको लागि। र नेपालको इतिहासमा, कमसेकम मेरो इतिहासमा यतिका धेरै पूजा एकैचोटि र माथि एकैचोटि देख्न पाएको पनि थिएन, सुनेको पनि थिएन। कति भाग्यमानी रहेछु। त्यसकारण सृष्टिलाई धन्यवाद दिन्छु। जन्म चाहिँ पाउने हो भने फेरि फेरि नेपाल आमाकै काखमा जन्म होस्। हे भगवान, हे काली, हे गोरखनाथ, हे भैरव, फेरि नेपालमै जन्म दिनु, किनभने नेपाल बन्नेवाला छ। हजुर भयो, यतिमा सक्छु।
हृदयेन्द्र शाहको केही आयो नि अहिले सन्देश, उसलाई कसरी लिनु भएको छ तपाईँले?
अब हृदयेन्द्रको चाहिँ कुरो छोडिदिउँ। हृदयेन्द्रको मुवा युवरागी हिमानी राज्यलक्ष्मी शाहको जन्म कहिले भयो? कालरात्रिको 8:30 बजे दुर्गा भवानी विषाशय भोग खाएर जागृत भएको बेलामा श्री 5 युवरागी हिमानी शाहको जन्म भएको छ। त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजा हुन्छ।
त्यस्तो सम्भावना हुन्छ है?
नेपाल सम्भावना होइन, अकाट्य हो। सम्भावना होइन, अकाट्य हो, अकाट्य हो।
आकाटे नै हो र? कसरी त्यो चाहिँ कसरी हुन्छ होला, के त्यसको विषयमा?
ए तेरेको मैले भने नि त, हिमानीको जन्म कहिले भयो? बडा दसैँको कालरात्रिको 8:30 बजे, कालरात्रिको चाहिँ अग्रनिशा भन्छ त्यसलाई, दुर्गा भवानी विषाशय भोग खाएर टन्न जागृत भएको अवस्थामा अनि हिमानी अधिराज के अरे युवरागी अधिराज युवरागी हिमानीको जन्म भएको छ। त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजा हुन्छ। तर नेपालको मात्रै नभइकन समस्त हिन्दूहरूको हृदयेन्द्र, हृदयको मुटुको टुक्रो हुन्छ हृदय।